ठिकै छु त हौ, ठिकै नै छु।
धेरै मलाई दिइहाल्नु। त्यसको चाहिँ चार।
सानो बहिनीले नि हो यता धुँदा कुच्चा है, यता भाँडा कुच्चा है।
गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्। अम्बे अम्बिकें बालिके नमानयलितस्तन दशदिशकः सुभद्रिकां काम्पीलवासिनीं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनं उर्वारुकमानां नन्दिमुखश्राद्धादि कर्म कृत्वा च स ज्ञाता अज्ञात समस्त पितॄणाम् उत्तम वैकुण्ठलोक प्राप्ति कामनयाः समस्त परिवाराणाम् आयु आरोग्य ऐश्वर्यादि अभिवृद्ध्यर्थं च धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिद्वारा अप्राप्त लक्ष्मी प्राप्यर्थं प्राप्त लक्ष्मी स्थिरकाल पर्यन्त संरक्षणार्थं च समस्त परिवाराणाम् आयु आरोग्य ऐश्वर्यादि उत्तरादि हर्ष विजय उदय पूर्वक दारिद्र्य दुःख दुर्भिक्ष दुर्मनस्य दुर्भाग्योपशमन महामारी शाश्वत निर्घात भूकम्पाद सूचित सकल दोष शान्त्यर्थं दुःस्वप्न सुस्वप्नवाति पूर्व बालग्रह वयं करिष्यामहे।
म भाइरल भइहाल्छु।
ककनले त के गर्दो रहेछ हौ? के गरेको तिमीले?
नुहाइदिएको तुलसाहरू तुलसीको मोटमा। उसले त हालिदिन्छ नि फेरि।
दुईजना नन्द भाउजू यहाँनिर एकदम तुलसाको मोटलाई टिलिक्क बनाउँछ।
म एकदम जोसिरहेको छु। भाउजूलाई बस्नु दिँदैन, भाउजूले। हामी दुईजना एकअर्काले काम गरेको हेर्न पुरा रमाइलो छ।
ल अब चाहिँ कसार भुट्ने प्रक्रियामा।
इन्टु 3 गर्नु पर्यो।
ल अब यसले
यो पहिला अलिकति पूजा गरिदिनु। यो होइन, यो लगाएको।
लड्छ है प्रभु, लड्छ है, लड्छ है। सानो।
लु अब चाहिँ घिउ हाल्नु त।
अब एक हात, अब एक बार,
अब अलिक तिनपल्ट मात्र भयो क्या, अलिक हाल्न।
अब एक बार अहिले आमाले त्यो चाहिँ
हो यो कहाँले यो के गर्ने?
त्यो उसमा श्मशानमा
चुलालाई पनि
सबैले खास गरेर
उयो भयो जस्तो लाग्यो।
प्याज त सानै बनाएको
बिहाको पो याद आयो मलाई त मेरो।
त्योभन्दा सानो बनायो भने
हेर्नु कि चलाउँदा चाहिँ नि याद हुन्छ नि।
उयो बस न नानी। मामा खोज्नु पऱ्यो नि, मामै भेट्नु।
नै भाइ आजको साइडको रोटी।
यो क्लबबाट अघि बोकेर ल्याएको चेयरहरू चाहिँ पिकक पनि ड्याम्मै। ल काम हुँदैछ। कति भाँडा धोइसक्यो?
उयो होइन बिचरा छोरी र
ऊ लगेको चाहिँ उयो धोइसकेर पो आइपुग्नु भएछ, धोइसकेर पो आइपुग्नु भएछ। उहाँ पनि हेर्नु, उहाँ पनि देखाउनु।
कस्तो दामी आउँछ चामल मजाले फेला राखेर राम्रै भयो। ए दिदी भाइको एउटा टास्क छ, भोलि गर्ने हो क्या आज गर्ने हो? चामल।
खाना पाक्दैछ चक्कै हो। अब भोलि चाहिँ छ कथा हुन्छ, भागवत पाठ हुन्छ। मेरो ड्युटी चाहिँ गाईको सेवा छ हो। दिउँसो पनि मैले दाना दिएको, यो भोलि बिहानको दाना गाईको।
हेर्नु त भयो होइन। उयो ब्लेडले काटिदिनु त। के खानु हुन्छ खानु भन्दैछु त म, खाऊ खाऊ। अब त्यो किन सबै उयो भइरहेको छ?
ला सबै उयो भएछ चेप्टे।
यहाँ छ खुल्ला थियो के यति यति मात्रै गर्दा कतिको
लड्डु चोर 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 लड्डु चोर
ए
दिँदा हुन्छ नि सानो सानो
सफा त खोल्नु त जुत्ता त म त खुट्टा चिसो भएर अहिले घुम्दा त खोल्नु त मेरो बुटै मैला भन्दा सिधा टेक्नु मात्रै खोलेर आएको
यो पुरा सुकेछ।
सीता दिदीले मलाई त बोलाएन नि त भनेर हालिरहेको।
मङ्गलाय तनो हरिः हरिः ॐ मानो भद्राः क्रतवो जन्तु विश्वतो दद्धाघो अपरितास उद्विदः।
तपाईँ सक्नुहुँदैन हो कि बस्नु?
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेमहि देवहितं माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
हाम्रो छोरी देउता त कहाँ गएछन् हौ?
यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। स्वस्ति नो बृहस्पतिर्ददा।
त्यहाँ अन गर ल।
गणेश भगवान् त
त्यो गणेश भगवान् त्यो चाहिँ उयो चाहिँ भाउजू त्यहाँ यता धान चामल राखेको छ, यहाँ यो स्वस्तिक बनाएको छ नि, त्यसको यतापट्टि बिचमा राखेको छ।
यहाँ होइन।
हजुर, पल्लो पल्लोतिर धान चामल राखेको छ हेर्नु त भाउजू।
चपरामा गणेश त्यो हामी त त्यहीँ थियो नि त, गणेश यहाँ थियो।
हो हो हो, यहाँ गणेश यहाँ पुस्तक चाहिँ यहाँनिर।
उसको भनेर गणेश भगवान् यहाँ होइन, यसरी फर्काउनु
हजुर हो, आफूपट्टि यता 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 अझै यता घुमाउनु।
भयो।
हो, अझै घुमाउनु पर्छ। कर्ता यहाँ बसेर
कस्तो देख्दैछ? एउटा फोटो खिच्नु ल,
यता आउँदा उज्यालो
फोटो ल, भिडियो होइन।
गेटमा
हाम्रो तल नारायण खत्रीबाट छ नि बागलुङका, शङ्खमा पिएचडी गरेको अरे।
तिमी म अगाडि जान्छु, दक्षिणा पहिला
अब चिनातिर पिएच डाक्टरले दिनु नि त, केमा भनेको शङ्खमा अरे। त्यही त। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय
टोपी चाहिँ खोल्दै आउनु।
खाली लिफा हाल्नु नि फेरि।
गोविन्दाय नमो नमः।
म अलिक माला
धानमा त लाएर बस्नुपर्ने नि, चिसो चिसो छ अर्को नगर्ने।
माला लगाइदिनु नि,
हेर्नु त भाइ, तिमी यहाँ माला लाउँदै गुरुजीहरू होइन, यही सँगसँगै सबैको पनि
माला लाउँदै जाऊ। सबै सबैले
भएको छैन दक्षिणा
टोपी लगाइदिएकोलाई चाहिँ माला लगाइदिनुहोस् है ल।
ल म मिलाउँछु,
मिलाउने क्या उहाँको है,
च्याट्ट मिलाइहाल्छ।
टोपी पनि नेपालबाटै आइरहेछ
नेपालकै हो सबै हामी।
मिल्यो मिल्यो
जानु नि दाजु, उता तिनजना दुईजनाको
यता काका, काका, काका,
अनि त्यहाँबाट
यो
यता पनि लाउनु भयो दाजु, अर्को पनि हुन्छ त गुरुजी।
उताबाट
ए ठिक छ, माला
अलिक माला छ है, पर पुगेन। अब दुईजना अरू भाइहरूले
मिल्यो गुरु,
अहिले
अब आउनेलाई चाहिँ भाइहरूले गर्नु ल।
अगाडि आएन नि होइन।
टाउको ठुलो भएपछि
ओम नमो भगवते वासुदेवाय नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तपाईँले माला पर लगाइदिनु भएको
अब नि तपाईँले यसको
लगाइदिनु
प्रमोद प्रमोद र बबिता एकछिन बस त त्यहाँ।
सानो भयो अर्को दिन
त्यो सकेर तिमीहरू बस कि अब काका
हो त्यहाँनिर, यहाँ ऊ त्यहाँ यहाँ विनियोग गराउनुहुन्छ। यहाँ गुरुजीले जसो गर्नुहुन्छ तिमीहरू दुईजना पनि त्यहाँ बसेर त्यसै गर्नुपर्छ। यहाँ गुरुजीले नि जे भन्नुहुन्छ त्यही गर्दै
अब दुईजना
बस्नु,
जानुपर्छ। छवटा कति
पानी समाउनु ल।
औँठी लगाउनु पर्यो है।
हजुर हजुर। ओम पानी छ। ओम अस्य श्री श्रीमद्भागवताख्यो स्तोत्रमन्त्रस्य नारद ऋषि बृहति छन्दः कृष्णः परमात्मा देवता ब्रह्मा बीजं भक्ति शक्ति ज्ञान वैराग्य कीलकं मम सपरिवारस्य श्रीमद्भागवत प्रसादः सिद्ध्यर्थं पाठी विनियोगः। छोडिदिनु। नारद ऋषये नमः शिरसि, बृहति छन्दसे नमः मुखे, श्रीकृष्ण परमात्मा देवतायै नमः हृदि, ॐ ब्रह्म बीजाय नमः गुह्ये, भक्ति शक्तय नमः पादयो पाउमा छुनु, ज्ञान वैराग्य कीलकाय नमः नाभौ, श्रीमद्भागवत प्रसादः सिद्ध्यर्थ।
देवा देवे कति देव वायन्नि ब्रह्मणः पुर एतारो अस्याजेभ्यो नरितो इति भवति धनदि दिवो न पृथिव्यां प्राणदा अपानदा व्यानदा पशुदा परिभूताः अन्यास्ते अस्मत्बन्धुहेतयः पावको अस्ममेकं शिवोद्भव अनितिमेन शोचिकाञ्च
नारदजीले 4 महिना भागवतको अवधि यो विषय पितृ उद्धार कसरी हुन्छ यही जान्नुपर्छ। यो हामीले अब 3 घन्टा 3.5 घन्टा चलेको छ, 2 बजेको छ, अब पुरै 2 घन्टासम्म हुन्छ है। पितृ उद्धार कसरी हुन्छ भागवतले भन्ने प्रसङ्ग हाम्रो चलिरहेको छ।
म ल्याइदिन्छु नि चेयर, यता अगाडि जाउँ न, ऊ यहाँनिर ठुलो आमाहरू भएको यता
अब पहिला उठाएको शब्द यही हो, यसैले चर्चा गरेको। अब नारदजीले भन्नुभयो, कथा कहाँ पुगेको छ?
हुन्छ, म चेयर ल्याइदिन्छु।
नारदजीले 4 महिनाको भागवत सुन्नुहुँदैछ। 4 महिना सुन्नुभयो भागवत। व्यक्ति हो कि अलिकति चाल्नै पर्छ। साइन्सको पनि ज्ञान पढेको हुनाले गर्दाखेरि कथा मात्रै सीमित बस्दिनँ, म बाहिर कुदेकै हुन्छ, किन विचारै त्यस्तो छ, पढेकै त्यस्तो पढेको छ। अब के हुन्छ भन्दाखेरि भगवान्को पूजा पद्धति कसरी गर्नुपर्छ त्यो जान्नुपर्छ। भन्दाखेरि एउटा अतिथिलाई, अतिथि भनेको जसले फोन पनि नगरी आउँछ है, मेसेज नगरिकन जो आउँछ नि टुप्पुक्क घरमा आउँछ, त्यो चाहिँ अतिथि हुन्छ। जो चाहिँ आउने मिति नै थाहा हुँदैन। तिथि भनेको दिन हो, अतिथि भनेको चाहिँ निमिति थाहा नै हुँदैन, कतिखेर आउँछ त्यो थाहा हुँदैन। अतिथि त्यसलाई भनिन्छ। अब अतिथि भयो, अब त्यो अतिथिले के गर्छ? अतिथि आउँछ, अतिथि अहिले त हामीले त फोन गरिहाल्छौँ, मेसेज गर्छौँ है, फलानु दिनमा आउँछु भनेर ठिक्क बस्नुपर्छ। जो चाहिँ तपाईँको एकछिन आउँछ भने त्यो चाहिँ भगवान्को स्वरूप हुन्छ। अतिथि देवो भव, त्यो अतिथि चाहिँ देवो भव भनिन्छ। आज हामी त अतिथि भएन, मलाई राम्रो राम्रो खाना पकाऊ, त्यो त हामीले खानाको डिमान्ड गरेर पो आउँछौँ, त्यसलाई अतिथि भनिँदैन। भने एउटा कुनै दिन एकैचोटि घरमा आउँदैछ, हाम्रो घरमा कुनै पूजा छ, नचिताको व्यक्ति, त्यसले फोन पनि गरेको छैन, आउने व्यवस्था पनि छैन, केही छैन, कुरै छैन, एकैचोटि त्यो व्यक्ति तपाईँको घरमा आएको छ भने त्यो भगवान्को स्वरूप हो, त्यो अतिथि हुन्छ। त्यो चाहिँ फर्केर नजाओस्, त्यो चाहिँ भगवान्को वास हुन्छ। अतिथि देवो भव। अब एउटा अतिथि आउँछ, अतिथि आउँदाखेरि अहिले पो हामी दुनियाँभरका साधन छन् है, स्कुटी बाइकहरू छन्, त्यो साधनले गर्दा हाम्रो गोडा त्यति दुख्दैन, ढाड चाहिँ दुख्छ है। त्यसले गर्दाखेरि अतिथि आउँछ, टाढो बाटो हिँडेर गएपछि त्यो व्यक्तिको खुट्टा अलि दुखेको हुन्छ, पाउ दुखेको हुन्छ, आउने बित्तिकै विश्रामको खाँचो पर्छ है, सिटिङमा लान्छौँ। भगवान्को पूजाको क्रम बताउँदैछु है म, एउटा अतिथिको दृष्टान्त दिएर भने यो चाहिँ हामीले बुझ्नुपर्छ। जसरी अतिथिको सेवा गर्छौँ नि, भगवान्को पूजाको पद्धति त्यही क्रम छ। अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले भगवान्को पूजा गर्दाखेरि पहिला यो जान्नुपर्छ कि अब त्यो अतिथि आउँछ, अतिथि आएपछि थाकेर आएको हुन्छ, पसिनै पसिना भएको हुन्छ, गर्मीमा हिँड्दा त कति गलेको हुन्छ, कति बाटो थाकेर आएको हुन्छ, तपाईँ एकछिन बस्नुहोस् न भनेर आउने बित्तिकै तपाईँ बस्नु आसन दिन्छौँ नि।
सक्यो सक्यो। के गर्दैछ मामा?
हुन्छ त्यसो।
खै हामीलाई त नसोध्नु है, हामीलाई त भातहरू रोटीहरू पनि सोध्नु। के यो पनि हो, ए उही बाबालाई भनेको।
अब यस्तो ल ढुङ्गा छैन रहेछ।
माथि छ भाइ।
आरब खै यति देखेँ त कहाँ गएछ? माथि होला।
अझै ल्याउनु।
ल प्रमोद भाइ, प्रमोद भाइ, गिटी गिटी न
गिटी छ कतै? गिटी छ कतै?
ढुङ्गा खिचेको खोजेको भनेको
यहाँ सब खिचिदिनु अरे नि त, भाइरल बनाइदिनु आँटेको।
त्यसलाई भरे अर्को बनाउँछ। त्यो चाहिँ मलाई बनाउनु चाहिँ मलाई टाइम लाग्छ 15-20 दिन भिडियो बनाउनु।
के बनाउनु? ए
अहिले चाहिँ सबै भाँडा मोलेको, गाई दुको, मोबाइल गोठतिर गएको सबै बनाउनु पर्छ, केही छोड्नु
सब होला। घाँस काटेको, अब घाँस काट्न जानुपर्छ अब त होइन।
अडे उनीहरूलाई भाइ लान पाइकन भिडियो बनाउँदैछ।
ल ल ल फेरि इच्छा लाग्यो भाइरल।
रोज दिदीहरूको खिचिदिनु, खिचेको छैन किचनमा।
उनीहरू खाना खाएर फर्के, सायद पुग्यो अघि।
ए हिजै फर्क्यो।
होइन हिजो त।
अग्निमीडे पुरोहितम यज्ञस्य रत्नधातदम्मः। ॐ सपादलक्षवर्जिकाय नमः। ध्यानार्थे पुष्पाणि समर्पयामि। अब आह्वान।
मानस भज रे गुरु चरणम् दुष्टर भवसागर तरणम्। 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 गुरु महाराज गुरु।
सिलगढीबाट बोलाएको मलाई स्पेसल नेपालबाट र सिलगढीबाट।
हो रहेछ।
हाल्नु
हेलो
2 किलो म आँटा नहाल्ने,
मैदा
आँटा हाल्नु
हुन्छ।
सबै भनेको छ कि तर दाजु यो भाँडामा अट्छ नि हौ। अहिले हेर न, अहिले हेर न, अहिले हेर न,
ए होइन, मुछिसक्दा चाहिँ बस्छ, बस्न त हो। एकै मुछ्नु झन् फिटिँदैन फिटिँदैन।
आँटा पनि हाल्दाखेरि
अझ मलाई सानो आलु तरिकाको उसमा
हालिदिनु सबै,
हाल्दिनँ सबै। तर भाँडा चाहिँ अलिक सानो हुन्छ होला। होइन, अब चिनी हाल्दा भाइ सानो हुन्छ, ठुलो चाहिन्छ भाँडा।
हजुरबाको नि खिचड।
माथिबाट एउटा ठुलो भाँडा लिएर आउनु।
चाहिन्छ रहेछ मैले पनि अब चिनी पनि हाल्नु नि।
होइन
बिहान आगो सल्काउँछ यही सिसा। अँ, हाम्रो पनि त्यही हो नि। मजाले ल्याउन छोड्यो, यही सिसा हाल्दै।
चिनी पनि हालेर यसरी मल्नुपर्छ कि त्यहाँदेखि चाहिँ हुन्छ।
चिनी पनि हाल्यो।
कति हाल्ने? आधी हाल्नु, सबै त होइन होला है। ठिकै।
त्यही त। लु अलिकति क्यामेरामा पनि भनिदिइहाल्नु म काकी, के भनिदिनु भयो अरे?
बबिताले कस्तो काम गर्छिन् भनेर भन्दैछ है, सुन्नुहोस्।
काम गर्ने काम ठुलो भयो।
छन् बुहारी बच्चाको बुहारीमा एक नम्बर हो।
तर मेरो पतिले काका, ए मेरो पतिले देख्दैन नि त मैले काम गरेको चाहिँ फेरि।
देख है प्रमोद, देख है प्रमोद।
लाइभ होइन।
के गरेको त यही भाँडा कोडा
धेरै हालेको छ मलाई
बोरा भएको चाहिँ सबै हालेको छ।
चिनी दुई पाकेट मात्रै उफ्रेछ नि त। चार चिनी हाल्दाखेरि
यिनीहरू दुईजनै आयो कि भाइ बहिनी नै, अन्त भोलि हामी पनि आउँदैछौँ अनि।
इन्टरभ्यू पनि लिनु न,
छ त।
उसको इन्टरभ्यू लिनु न।
अघि एक कार्टुन त लग्यो होइन।
हजुर लु भयो है। यहाँ ऊ एक कार्टुन लाने रे सिलो ला पर्दैन हौ फेरि। कहाँ लाने रे हौ? अम्बो।
बिचगाउँ भन्छ है यसलाई, नेपाल गाउँ।
हजुर, लोवर इच्छे
नेपाल गाउँमा 3 दिनको भागवत लागेको थियो। आज पुरा भयो, सम्पूर्ण भयो, सब बिदाबारी भए। यसलागि हामी सबैजना बसेर फोटो खिच्दैछौँ। सम्धीको घरमा,
इच्छेको हाम्रो जेठा सम्धीको घरमा,
जेठा सम्धीको घरमा। सम्धीको नाम के पो हो? विष्णु प्रसाद रिजाल। छोराको नाम
महेन्द्र रिजाल,
महेन्द्र रिजाल, गिरिराज रिजाल, मन्जु रिजाल, रिजाल।
निरा
उहाँहरूले सम्पूर्ण परिवार मिलेर भागवत लगाउनु भएको थियो। आज सम्पूर्ण भयो। धन्यवाद।
अब ठुला आमाको पालो। मजा आयो ठुला आमा।
यसो भन्नु नि, मैले जुन कुरा चिताएको थिएँ आज मेरो पुरा भयो, त्यसमा म खुसी छु भन्नु।
कति वर्षदेखि मैले सोचेको थिएँ,
जुन कुरा चिताएको थिएँ आज मेरो पुरा भयो, म खुसी छु।
धन्यवाद।
धन्यवाद।
धेरै माया भनिदिनु न।
धेरै माया,
धेरै धेरै माया छ है छोराछोरी, बुहारी, नाता नातिनी सबैलाई।
घर
राम्रो भयो।
गान्तोकबाट यता एकदम भिआइपीहरू आउनु भएको छ कि, यसो यता पनि भनिदिनु पर्यो कि।
हामी गान्तोकबाट आएको, कान्छी छोरी बबिताको घरमा, सम्धीको इच्छे कालिम्पोङ 13 माइल है।
कस्तो लाग्यो?
हिजो आएको, हिजोदेखि अस्तिको दिनदेखि पूजा पुराण सुरु भएको रहेछ। अन्त आज चाहिँ साङ्गे हिजो लाखबत्तीहरू बालियो, सन्ध्याकालमा भजन कीर्तनहरू भयो र आज पनि भजन कीर्तन।
छोरीको घरमा दुई खेप आउनुभयो, कस्तो लाग्दछ?
छोरीको घरमा दुई खेप आएँ, राम्रो लाग्यो। यहाँको समाज अन्त गाउँघरको मान्छेहरू एकदम सहयोगी मन पुरा जिम्मा लिएर सबैले सघाउनु हुँदो रहेछ, गर्नु हुँदो रहेछ, ढुक्कै लाग्यो, खुसी।
छोरीले गरी खाँदै रहेछ।
छोरीले गरी खान नखाए पनि खुवाउनु हुने रहेछ। गरी खान नखोजे पनि खुवाउनु हुने रहेछ यहाँको समाज, यहाँको परिवारले। छोरीले गरी खाएर त भइरहेछ।
भन्नु आमै।
त्यही त भने।
अलिक जोडले बोल्नु।
बोली नै आउँदैन।
बोली आउँछ।
मेरो नातिनी राम्रो गरी खाएछ।
राम्रो गरी खाएछ।
यो त जोतेकै हो अब भिडियोको लागि।
मैले यस्तो सोचेको पनि थिएन, अहिले राम्रो लाग्यो, खुसी लाग्यो, सबै खुसी लाग्यो। समाजहरू तन धन मन सबै गरेर चाहिँ सघाउँदा रहन्। यस्तो समाज कहीँ पनि देखेको थिएन, खुसी लाग्यो।
नातिनीसँग, नातिनीको काममा यो चाहिँ इच्छेको तारिफ हो है, इच्छेको तारिफ भएको।
समाजको तारिफ हो यो घरको होइन। समाजले
के भयो? मेरो प्याउली बुढीमा।
म चाहिँ दिदी।
म चाहिँ फुपूको अब।
सबैजना खुसी भएको म पनि खुसी छु।
अन्त केही मेसेज दिनु छ?
अब मामाको।
अब बाबाको।
हरे कृष्ण हरे राम कृष्ण हरे राम।
खुसी बबीसँग आफ्नो पनि अलिक क्रेडिट लिनु पर्यो नि त होइन? अब को अरे मामा खै हाम्रो? मामा, ल मामाको पालो अब हालेको छु त। अब भाइ झन्डै लाग्यो मलाई।
लाग्दैन हौ।
भाइले लु अब मामाले भन्नु पर्यो आज यसो 3 दिनको पुराण है, कस्तो भयो?
यस्तो 3 दिनको पुराणमा हामीलाई पनि खुसी लाग्यो, किनभनेदेखि हाम्रो भान्जा भान्जीहरू पनि सबै जम्मा भए हो कि।
बिहाको भिडियो बनाउनु योपालि पुराणको भिडियो बनाउँदैछु, भिडियोग्राफरलाई नबोलाइकन लाग्छ।
अन्त यतातिर पुराण पनि राम्रो भयो, मण्डपहरू दामी बनाएको रहेछ। यसमा बुहारीहरूले पनि पुरा सघाएको छ, यसमा समाजहरूले पनि पुरा सघाउँदो रहेछन्। यहाँको सोसाइटी राम्रो, किनभनेदेखि यताउति गर्दाखेरि अब यो संस्कारहरू पनि सबै जानेको, सबैलाई इज्जत गर्न पनि जानेको, आउनेहरूलाई प्रशस्तै खुवाइपियाइ गरेर आज खुसी बनाएर पठाउनु भयो। यसमा हामीलाई पनि साह्रै खुसी लागेको छ माइतीतर्फबाट। र सधैँ भगवान्ले यस घरमा बास गरून्, सधैँ श्रीमद् भागवतको आशीर्वाद यस घरमा रहिरहोस्, यहाँका पितृहरूलाई एकदम परमधाम बास होस् भन्ने खातिरले उहाँले पुराण लगाएकोमा हामी सबै परिवारले उहाँहरूलाई बधाई दिँदैछौँ।
अरे हेलो गाइज, दुईजनाले सिकाएको के भन्नु अरे? सानो के भन्नु अरे? केकलाई के भन्छ अरे? के अरे? हजुर रोजिदी के भन्नु छ आज?
क्या दामी टाइमिङ नि तर आज कति दिन भयो, आफ्टर 2 इयर्स हामी सबैजना भेट भयो, धेरै खुसी लागेको छ।
हामी त सिलगढीमै भएर पनि भेट हुँदैन।
त्यहीँको त्यहीँ भएर पनि भेट हुँदैन। शिलङबाट पनि आयो बहिनी, एकदम पुरा मजा आयो।
मजा आयो, थाक्यो तर है।
थाकेको छुइनँ म त, घरिघरि यस्तो थाक्नु पाउँदैन।
यिनीहरू किन हाँस्दैछ हेरौँ ल।
तपाईँ शिलङबाट आएको चाहिँ? तेरो घर चाहिँ शिलङ हो? म त को आयो शिलङबाट भन्छु नि।
भिभिआइपी हो नि त ऊ म्याम चाहिँ।
शिलङबाट आएको बहिनी।
एक एकजना इन्ट्रोड्युस ल, एक एकजना इन्ट्रोडक्सन ल। हाउडेमा ल ल भन्नुहोस्।
नमस्ते।
तपाईँ के भन्न चाहनुहुन्छ?
Hello guys, I'm from Shillong.
के खानुभयो अहिले भर्खर?
मैले किन्दिनँ भाउजू, चप्ली हेर्नु चुटिरहेको छ भाँडा धुँदा।
मैले धुनु भनेको छु।
तपाईँले त धुनु भनेको नि।
तिमीलाई के भन्नु छ अरे?
मलाई केही भन्नु छैन, भाउजूसँग भेटेँ खुसी लाग्यो, मजा आयो।
भाउजू रिस उठ्छ छ अरे, अघि भन्दै थियो त म यहाँभित्र।
अम्बो कहाँ भन्यो मैले? रिस उठ्दो त होइन नि, अब मन नपरेको मान्छे घरमा आउँदिनँ भन्नुभयो नि त अन्त।
कस्तो लाग्छ अरे?
राम्रो लाग्छ नि बिचरा भाउजू।
आफै जबरजस्ती उयो गर्दै हिँडेको है।
फुलकोपी।
तपाईँ फुलकोपी खानुहुन्छ यो? के गर्नु के गर्नु? तपाईँलाई के भन्नु चाहनुहुन्छ
के भन्न चाहदिनँ, पुरानो राम्रो भयो एकदम, त्यही भन्न चाहन्छु।
बुढीलाई?
बुढीलाई राम्रो काम गरेर गुड वर्क।
तपाईँ बुढीसँग एकछिन अब आज उसले मलाई पुरा एउटा कुरा भन्छ कि that I am irresponsible,
माथि जाउँ न, माथि यो जाँदै यहाँ हिँड्दै बोल, हिँड्दै बोल, हिँड्दै बोल।
मलाई नि उसले पुरा इरेस्पोन्सिबल भन्छ कि। अन्त अहिले के भन्नु छ मलाई?
अहिले चाहिँ निकै 2 दिनमा
एकछिन
के बनाएको हाम्रो घरतिर आएर बनाउँछ गएको
मन दुख्यो म नि त आउँछु नि त अब।
हुँदैन।
लु काकी छिटो न है,
शेखर दाजुहरूकोतिर गीताहरूकोतिर यसो रोडको छेउछेउ घुमेर प्रमोद र उसले भ्लग बनाएर हाले।
पुरा मन दुखेछ हौ।
हो
बुढी मान्छे पुरा जस्तै भयो यतानिर। आउँछु आउँछु काकी आउँछु, टाउको उम्लिँदै भए पनि आउँछु।
हाम्रो कस्तो मधुदीले त झन् बिर्सिनु दसैँमा अरू बेला आउनुहुन्न नि त। आम्बो दसैँमा चाहिँ के हुन्छ त्यो चोर बाटोमा न गाडी हुन्छ न केही हुन्छ।
लास्टमा त मधु
रिजालको छोरा छोरी बुहारी
उयो भन्नु।
मधु दिदी भागेको
यता चाहिँ हाम्रो भाइ छ हो। राम्रोसँगले काकी लु
यो चाहिँ नहाल है, मैले के के भनेको छ।
केही हुँदैन लु।
फ्यामिलीमा गर्दैन, प्रतिभाले पनि गर्छ।
यसरी भयो अब।
बेहुला बेहुली जस्तो छ ल दुईजना त। ससुराली गएको जस्तो देखिरहेको छ त विजय काका र काकीलाई। आऊ सानो ससुराली गएको जस्तो छ त दुईजना त।
ओइ बुहारी त आउँदैछ त हौ।
ए मनमन।